नेपालको राष्ट्रिय फल हो सुन्तला। नेपालको मध्य पहाडमा सुन्तला खेतीको राम्रो सम्भावना पनि रहेको छ। पछिल्लो समयमा कृषकहरू पनि सुन्तला खेतीमा आकर्षित हुनुभएको छ। तराईमा कागतीसँगै पहाडमा सुन्तला र कागतीको पनि राम्रो सम्भावना रहेको छ। तर बिरुवा छनौट गर्न नसक्दाखेरिमा धेरै कृषकहरू धोका खाएका समाचारहरू पनि आउने गर्दछन्। यदि तपाईँ सुन्तला खेती गर्न चाहनुहुन्छ वा तपाईँ कागती खेती गर्दै हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि निकै महत्त्वपूर्ण हुन सक्छ।
बुढाबुढानाहरूले अब जस्तो कि पिन्सिङ जस्तो भयो कि अब अहिले वर्षभरि दुःख गरेपछि पछि त राम्रो फल पाइन्छ नि। अब एक मान्छेले लगभग 4-5 लाख 9 अब धेरै के लगभग 20 लाखैसम्मको पनि सुन्तला बेच्नुभयो कि। अब यसलाई राम्रोसँग स्याहार सुसार गऱ्यो भने यसले आम्दानी राम्रो दिँदो रहेछ है भनेर त्यही भएर सबैले त्यही सुन्तला बारीभरि सबैले त्यही लगाउन थाल्नुभयो कि गाउँमा अहिले। पाखा पहेरादेखि लिएर सबै बारीको पाटाहरू खरबारीहरू सब फाँडेर त्यही सुन्तला खेती गर्नु। अब आफैले रोजेर राम्रो बिरुवा लैजान पाइन्छ भन्ने हुन्छ नि। अब अन्त गएर यो बिरुवा लैजानु यो बिरुवा लैजानु भनेर उहाँहरूले दिएको बिरुवा लिएर हिँड्नु पऱ्यो, पाइनुपर्छ। यहाँ चाहिँ नि आफैले आएर ठाउँैबाट उखालेर के यहाँ उखालिदिनुहुन्छ, यो बिरुवा यो बुटो उखालिदिनु न भनेपछि उखालिदिनुहुन्छ, अनि त्यही अनुसारको बुटोहरू लैजानु पाइन्छ।
चाहिँ बिरुवाहरूमा त्यस्तो रोग किराहरू लाग्ने हुँदैन, किनकि हामीले एक्सप्लान्ट लिँदाखेरि नै एकदमै सावधानीपूर्वक के कुनै पनि कीटाणुहरू या फिर भाइरसहरू नभएको, ब्याक्टेरिया नभएको नै एक्सप्लान्टहरू लिएर आएको हुन्छौँ। त्यही भएर चाहिँ हामीले यो भित्र गर्दासम्म चाहिँ त्यस्तो एकदमै किराहरू त्यस्तो केही पनि हुँदैन, प्लान्टहरू डिजिज फ्री हुन्छ, रेसिस्टेन्ट होइन कि डिजिज फ्री हुन्छ। अनि फेरि त्यो डिजिज फ्री भइसकेको प्लान्टलाई चाहिँ अब हामीले multiple stage of plant tissue culture हुन्छ कि, जस्तै अब बाहिरदेखि एक्सप्लान्टहरूलाई लियो भनेपछि फर्स्टमा स्टेरिलाइजेसन गर्ने, त्यसपछि चाहिँ अब कल्चर गर्ने, मैले अघितिर देखाएँ।
अहिले कागती खेतीप्रति पनि कृषकको आकर्षण बढ्दो छ। एउटा सबभन्दा ठुलो भनेको अहिले बाँदर आतङ्क। यतातिर सुन्तला भयो भने बाँदरले नोक्सान गर्ने, अरू बाली लाउन नसक्ने, त्यसकारण त्यसको विकल्पको रूपमा कागती खेती गरिरहेका छन् र यसमा काँडा बढी हुन्छ, त्यही भएर बाँदरबाट त्यति क्षति हुँदैन। अर्को के हुन्छ भने कागती फलिरहेको छ भने टिपिराख्नुपर्छ, मल्टी हार्भेस्ट पटक पटक गर्नुपर्छ भने सुन्तला भनेको एकैचोटि हार्भेस्ट गरेर टिपेर बेच्न सकिन्छ। त्यो दुईटामा फरक त्यही हो।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। यति बेला म सुन्तला जात फलफुल विकास केन्द्र पाल्पामा आइपुगेको छु, जहाँ सुन्तला तथा कागतीजन्य बिरुवाहरू उत्पादन गरिँदै आइएको छ।
नमस्ते, म जोगेन्द्र कान्दु, सुन्तला जात फलफुल विकास केन्द्र पाल्पाको प्रमुख। अहिले नेपालको राष्ट्रिय फलको रूपमा सुन्तला घोषणा भएको छ। गत 80 सालको चैत महिनामा घोषणा भएको हो र यसमा नेपालको लगभग सुन्तला जात, सुन्तला लगायत कागतीहरू नेपालको 58 जिल्लामा सुन्तला खेती, सुन्तला जात फलफुल खेती हुन्छ भने र मध्य पहाड सबभन्दा नेपालको पूर्वदेखि पश्चिमसम्मको मध्य पहाडमा सुन्तला खेती हुन्छ र क्षेत्रफलको हिसाबले पनि अरू फलफुलको तुलनामा सुन्तलाको क्षेत्रफल पनि बढी छ र त्यस कारणले गर्दाखेरि यो राष्ट्रिय फलको रूपमा घोषणा पनि भएको हो। र यो सुन्तला भनेको रैथाने रूपमा धेरै परापूर्वकालदेखि नै सुन्तलाको खेती भइरहेको छ। तपाईँको धनकुटामा सबभन्दा पहिला खोकु भन्ने ठाउँमा सुन्तला देखियो र त्यहीँबाट अनि चान सिडलिङ आफै म्युटेसन भएर क्रस भएर पनि पोलिनेसन भएर त्यसरी नयाँ नयाँ जातहरू पनि विकास आफै प्राकृतिक रूपले नै आफै विकास भएको छ। र यसको लागि र नयाँ नयाँ जातहरू पनि विदेशबाट विभिन्न किसिमका जातहरू पनि आयात भएको छ नेपालमा परीक्षण। यसको लागि परीक्षणको लागि राष्ट्रिय सुन्तला अनुसन्धान कार्यक्रम भन्ने धनकुटामा छ। नार्कले नेपाल कृषि अनुसन्धान परिषदमा परीक्षण हुन्छ। त्यसबाट सिफारिस भएका जातहरू अहिले नेपालमा सिफारिस भएका सुन्तलाका जातहरूमा एउटा बाँसखर लोकल र खोकु र पारिपातले अगौटे एक भनेर यसरी तिनवटा जातहरू मात्रै छ भने कागतीहरूमा सुनकागती 1, सुनकागती 2 र तेह्रथुम स्थानीय भनेर यसरी तिनवटा सिफारिस भएको अवस्था छ। यसबाहेक पनि परीक्षणकै रूपमा अरू धेरै जातहरू पनि परीक्षण भइरहेको छ, तर अहिले सिफारिस भएको छैन। अब हामी सिफारिस भएका जातहरूको मात्रै बिरुवाहरू बेर्नाहरू उत्पादन गरेर बिक्री वितरण गर्छौँ। हामी लगभग हाम्रो यो साल 80-81मा हाम्रो 1,30,000 यो तिनपाती सुन्तलाको लक्ष्य थियो र त्यसमा हामी लगभग 2 लाख जति तिनपाती सुन्तलाको बिरुवा उत्पादन गरेका छौँ भने अनि हाम्रो अरू बिरुवाहरू कलमी गर्ने र बिजु बिरुवाहरू गरेर हाम्रो 70,000को लक्ष्य हो, त्यसअनुसार उत्पादन भएको छ। र जुन 1,30,000को लक्ष्य हो हाम्रो तिनपाती सुन्तलाको, अब यो साल 81 सालको भदौबाट हामी ग्राफ्टिङ गर्न सुरु गर्छौँ। त्यसपछि अब कति बिरुवा उत्पादन हुन्छ, कति सक्सेस हुन्छ, त्यसअनुसार यकिन हुन्छ। र लगभग लगभग वार्षिक हामी लगभग 30 देखि 40 हजारको हाराहारीमा बिजु र कलमी गरेर बिरुवाहरू बिक्री वितरण गर्छौँ। अब कृषकहरूलाई अहिले नेपाल सरकारले तोकेको मूल्य छ बिजुको 25 र कलमीको 45 र स्क्रिन हाउसभित्रको जालीघरभित्रको बिरुवाको 150 रुपियाँ हो। त्यसै अनुसार गर्छौँ र यसमा किसानहरू यहीँ आएर निवेदन दिनुहुन्छ, माग गर्नुहुन्छ। त्यसपछि मागको आधारमा हामीसँग उपलब्ध भएको बिरुवाहरूलाई बिक्री वितरण गरिदिन्छौँ।
कुन कुन जिल्लाबाट आउनुहुन्छ यहाँ?
यहाँ माग गऱ्यो भनेको यो साल हाम्रो बिरुवा भनेको दाङ, यता स्याङ्जा, नुवाकोट अनि लमजुङ, गुल्मी, अर्घाखाँची जिल्लाहरूबाट माग भइरहेको छ र हामी त्यसअनुसार पुरा मागहरू ठाउँबाट पनि भएको, डडेलधुराबाट, डोटीबाट पनि माग भएको हो, तर हामी पुर्याउन सकेनौँ। को लागि प्राकृतिक रूपले नै एकदम सम्भावित क्षेत्र हो नेपाल। कोही मध्य पहाडी भागमा सुन्तला खेती एकदम राम्रो हुन्छ। अब यसको लागि कृषकहरूले सुरुमै जग्गाको छनौटबाट पनि ध्यान दिनुपर्छ। जथाभावी रूपमा त्यसरी लाउँदाखेरि पनि कुनै ठाउँको जग्गा मिलेको हुँदैन, सिँचाइ सुविधा भएको हुँदैन। ती सबले विचार गरेर र बेर्नाहरू सकेसम्म बिरुवाहरू जग्गा छनौट गर्नु पर्यो। जुन ठाउँमा अलि उत्तरतिर फर्किएको महडा, दक्षिणतिर पनि हुन्छ, नहुने होइन। यदि सिँचाइ सुविधा छ भने दक्षिण फर्किएको महडा कम्ती पनि 1000 मिटरदेखि माथिको समुद्री सतहदेखि माथि भएको ठाउँ हुनु पर्यो र त्यसमा गर्दाखेरि सिँचाइको सुविधा भयो भने र नर्सरीहरूबाट, विश्वसनीय नर्सरीहरूबाट जुन ठाउँमा अहिले स्वस्थ बिरुवाहरू उत्पादन भएको हुन्छ, स्वस्थ बिरुवाहरू मात्रै लगेर लगाउनुपर्छ। र समय समयमा काटछाटमा सुरुको अवस्थामा एकदम काटछाटमा राम्रोसँग ध्यान दियो भने राम्रो हुन्छ। हामीले के गर्छौँ, सुरुमा बिरुवा लगाइदिन्छौँ, बिरुवा लगाइदिएर छोडिदिन्छौँ, त्यसै झाडी हुन्छ। अर्को के समस्या छ भने जुन कलमी बिरुवाहरू हुन्छ हामी राम्रोसँग हेरचाह गर्दैनौँ, जरावाला भाग हुन्छ, जरा भागबाट पलाएर माथि आउँछ अनि जुन मेन भाग माथिको भाग हुन्छ साइन भाग, अनि त्यसलाई दबाइदिन्छ। अनि त्यसपछि मान्छेको के हुन्छ भने कम्प्लेन, मैले सुन्तलाको बिरुवा कलमी बिरुवा लाएँ, बिरुवा फल्यो, यस्तो फल्यो, त्यस्तो किसिमको पनि समस्या देखिएको छ। त्यसकारण यदि राम्रोसँग डेडिकेटेड भएर बगैँचाहरू राम्रोसँग डेडिकेटेड भएर व्यवस्थापन गर्ने, समयमा मल दिने। अब मल दिँदाखेरि पनि अब पुस माघबाटै, पुसबाटै हो काटछाट सुरु गर्ने, अब नियमित रूपमा बोडो पेस्ट मिक्सरहरू छर्ने अनि मल खाद दिने, त्यसपछि फुल फुलिसकेपछि दाना लगाइसकेपछि नियमित अवलोकन गर्ने। अब कुनै किसिमको रोग किराको समस्या छ भने समयमा प्राविधिकसँग सरसल्लाह लिएर विषादीहरू प्रयोग गर्नुपर्यो। त्यसरी गरियो भने राम्रो हुन्छ। र अहिले किसानहरू सुन्तला खेती बगैँचाप्रति धेरै नै आकर्षित हुनु भएको अवस्था छ, किनभने पोहोर परारदेखि भन्दा यो साल र गत साल पनि सुन्तलाको बिरुवाको माग एकदम धेरै भयो। माग अनुसार हामी बिरुवा पुर्याउन सकेनौँ र प्राइभेट नर्सरीहरूले पनि पुर्याउन सकेन। कारण के हो भने अब सुन्तलामा एकैचोटि उत्पादन हुने अनि अरू बालीको तुलनामा तुलनात्मक रूपमा बढी फाइदा हुने भएकोले यस व्यवसायप्रति कृषकको आकर्षण अलि बढिरहेको छ। कागतीको लागि अब जुन ठाउँको लागि सिफारिस भएको हो त्यही ठाउँको त्यही जातहरू लाउनु पर्यो। र नर्सरीहरू पनि अब यहाँ के छ भने अब तराईमा उत्पादन भएको सुन्तला के भन्छ कागतीको बिरुवाहरू मध्य पहाडमा लगाइदिन्छौँ र मध्य पहाडमा उत्पादन भएको बेर्नाहरू तराईमा लगाइदिन्छौँ। त्यसकारण त्यसरी हुँदैन। जुन ठाउँको लागि सिफारिस भएको हो अनि त्यो ठाउँको त्यही जातको बिरुवाहरू लाउनुपर्छ। यसरी लगाइयो भने त्यो कुनै किसिमको धोका हुँदैन। अर्को के हो, नर्सरीवालाहरूले पनि जुन जात हो जहाँको लागि सिफारिस हो जात अनुसार यकिन गरेर किटान गरेर मात्रै दिनु पर्यो। ल यो जात फलाना ठाउँको लागि सिफारिस गरेको यो ठाउँमा लगाउनुहोस् अनि राम्रो हुन्छ। त्यसरी गऱ्यो भने एकदम राम्रो हुन्छ। यो फर्म भनेको 2025 सालमा स्थापना भएको हो र यसको मुख्य उद्देश्य 61 सालमा यसको सुन्तला जात फलफुल विकास केन्द्रले नामाकरण भयो। त्यसपछि हामी सुन्तला जातकै फल बेर्नाहरू उत्पादन गरिरहेछौँ र विगतमा अब विभिन्न किसिमको रोगहरू समस्या, बोटहरू सुक्ने, सिट्रस ग्रिनिङ जस्ता समस्याहरू देखिएको हुनाले अब अहिले हामी स्क्रिन हाउसमा बिरुवाहरू माउ बोटहरू हुर्काउँछौँ। त्यसपछि स्क्रिन हाउसभित्रै बडवुड सर्टिफिकेसन प्रविधिबाट बिरुवा उत्पादन गर्छौँ। त्यसपछि अर्को प्रविधि भनेको टिस्यु कल्चर प्रविधि हो। टिस्यु कल्चर प्रविधिबाट हामी रुट स्टकको बेर्नाहरू उत्पादन गर्ने हाम्रो अहिले लक्ष्य रहेको छ। यसमा हामी 3 पाते सुन्तलाको रुट स्टक उत्पादन गरिरहेछौँ। अहिले हाम्रो 2 वर्ष भयो हाम्रो टिस्यु कल्चर ल्याब स्थापना भएको र अहिले हामी ल्याबबाट निकालेर प्लान्टलेट्सहरू हामी बाहिर नर्सरीमा स्क्रिन हाउसभित्र हुर्काउने काम गरिरहेको छौँ। अहिले परीक्षणको रूपमै छ, अहिले व्यावसायिक रूपमा उत्पादन हुन सकेको छैन। र यसरी टिस्यु कल्चर प्रविधिबाट भयो भने हामी रोगरहित, रोग नलागेको रुट स्टकहरू उत्पादन गर्न सक्छौँ र बढी मात्रामा बिरुवाहरू उत्पादन गरेर स्क्रिन हाउसभित्र हुर्काएर अनि ग्राफ्टिङ गरेर र बडवुड सर्टिफिकेसन प्रविधिबाट बिरुवाहरू किसानलाई सरसुलभ तरिकाले वितरण गर्न सक्छौँ। अहिले सबभन्दा ठुलो भयावह स्थिति भनेको सुन्तलामा सिट्रस ग्रिनिङको हो।
र सिट्रस ग्रिनिङ भनेको यो ब्याक्टेरियाबाट हुने रोग हो र यसमा सार्ने भनेको एउटा सिट्रस सिल्ला किरा हुन्छ। उसले रोगको जीवाणुहरूलाई एउटा बोटबाट अर्को बोटमा सार्ने काम गर्छ। र त्यसबाट पहिला के थियो भने नर्सरीहरू सुन्तला जातको नर्सरी स्थापना गर्दाखेरि 1000 मिटर माथि स्थापना गर्ने भन्ने हुन्थ्यो र त्योभन्दा मुनिबाट नर्सरी भएको ठाउँबाट बिरुवाहरू वितरण हुँदैन थियो। र अहिले आएछ के भएछ भने 1200 मिटरसम्म पनि सिट्रस सिल्लाको प्रकोप देखिएको छ, 1200 मिटरसम्म। अनि त्यसपछि त्यसको समाधानको लागि स्क्रिन हाउसभित्र माउबोटहरू हुर्काउने अनि रुट स्टकहरू पनि माउबोट जालीघरभित्रै उत्पादन गर्ने अनि त्यहीभित्रै ग्राफ्टिङ गर्ने प्रविधि छ। एउटा सबभन्दा ग्रिनिङ हो। अब यसमा यो रोग लगाइसकेपछि अब यसको लागि हामी कहाँ अहिले PCR परीक्षण पनि सुरु भएको छ। सिट्रस ग्रिनिङ बोटमा लागेको छ कि छैन परीक्षण गर्न र हामी कृषकहरूको पनि बगैँचाको बिरुवाहरू परीक्षण गर्न अहिले सुरुवात गरिसकेका छौँ, भइरहेको पनि छ। र हामीले पनि जति नर्सरीबाट उत्पादन भएका बिरुवाहरू छ हामी PCR परीक्षण गरेर यदि पोजिटिभ देखियो भने हामी त्यसलाई डिस्कार्ड गरिदिन्छौँ, फालिदिन्छौँ। यदि नेगेटिभ देखियो भने त्यो बिरुवा मात्रै वितरण गर्छौँ। र हामी लगभग वर्षमा 2 पटक माउबोटहरू पनि परीक्षण गर्छौँ र नर्सरीबाट बिक्री वितरण लायक भएपछि हामी परीक्षण गरेर मात्रै बिक्री वितरण गरिरहेछौँ। र कृषकहरूको पनि यदि बगैँचामा कुनै किसिमको समस्या देखियो भने त्यो ग्रिनिङ सम्बन्धी पहिचानको लागि यहाँ स्याम्पल ल्याउनु भयो भने हामी परीक्षण गर्छौँ। अहिले कागती खेतीप्रति पनि कृषकको आकर्षण बढ्दो छ। एउटा सबभन्दा ठुलो भनेको अहिले बाँदर आतङ्क। यतातिर सुन्तला भयो भने बाँदरले नोक्सान गर्ने, अरू बाली लाउन नसक्ने, त्यसकारण त्यसको विकल्प रूपमा कागती खेती गरिरहेका छन्। र यसमा काँडा बढी हुन्छ, त्यही भएर बाँदरबाट त्यति क्षति हुँदैन। अर्को के हुन्छ भने कागती फलिरहेको छ भने टिपिराख्नुपर्छ, मल्टी हार्भेस्ट पटक पटक गर्नुपर्छ भने सुन्तला भनेको एकैचोटि हार्भेस्ट गरेर टिपेर बेच्न सकिन्छ। त्यो दुईटामा फरक त्यही हो। र यदि सुन्तला खेती अथवा कागती खेती भने कागतीको पनि राम्रो सम्भावना हुन्छ। इन्डियाबाट धेरै मात्रामा अफ सिजनमा आयात भएको हुन्छ। लगभग यहाँको कागती लगभग भदौ असोजबाट भदौबाट सुरु हुन्छ अनि माघ फागुनसम्म मात्रै रहन्छ। त्यसपछि यहाँको कागती सकिन्छ। यदि यसलाई यहाँको उत्पादन राम्रो गरेर कोल्ड स्टोरेजको व्यवस्था गरेर यदि भण्डारण गर्न सकियो भने अफ सिजनमा वैशाख जेठसम्म पनि बिक्री वितरण गर्न सक्छौँ। त्यसरी भयो भने कागतीको पनि माग एकदम राम्रो छ र व्यावसायिक रूपमा पनि गर्न सकिन्छ र कृषकको आकर्षण पनि बढिरहेको छ। मेन भनेको बाँदरले गर्दाखेरि पनि एउटा हो। अब पहाडको लागि, मध्य पहाडको लागि स्थानीय कागतीहरू जुन त्यही ठाउँको रैथाने एउटा पनि छ। अब जस्तै हामी कहाँ यो बिरुवा जुन हेरिराख्नु भएको छ यो सुन्तला कागतीको स्थानीय जात हो। त्यसबाहेक हामी यो फर्ममा पनि सुनकागती 1 बिरुवा उत्पादन गर्ने उद्देश्यले सुनकागती 1 पनि गरिरहेछौँ र तराईतिरको लागि सिफारिस भनेको सुनकागती 1 हो। र त्यसरी गरियो भने जुन नर्सरीबाट ल्याउँदाखेरि विश्वसनीय स्रोतबाट नर्सरीबाट ल्याउनु पर्यो र त्यसरी ल्याइयो भने त्यो ठग्ने सम्भावना कम हुन्छ र व्यवस्थापन पनि एकदम राम्रोसँग ध्यान दिनुपर्छ। खालि काटछाँटमा यदि काटछाँट राम्रोसँग गर्न सकिएन अनि व्यवस्थापन गर्न सकिएन भने आशातीत उत्पादन लिन सक्दैन।
नमस्कार सबैलाई, मेरो नाम यमुना साउद। म चाहिँ यहाँ सुन्तला जात फलफुल विकास केन्द्रमा चाहिँ यो प्लान्ट तन्तु प्रजनन प्रयोगशालामा एज अ टेक्निकल असिस्टेन्ट प्राविधिक सहायकको रूपमा कार्यरत छु। अनि म यहाँ आएको चाहिँ अब 1-1.5 वर्ष भयो। अनि यहाँ चाहिँ हामीले मेनली 3 पाते सुन्तला पोन्सेरस ट्राइफोलिएटाको चाहिँ माइक्रो प्रोपागेसन गरेर मल्टिपल रुट स्टकहरू निकाल्छौँ। खासमा चाहिँ हाम्रो मेन मोटो भनेको चाहिँ जसरी अब किर्तिपुरमा हामीले योपालि पनि सिडहरू ल्याउँदाखेरि कतिपय भन्नाले सिडहरूको स्कार्सिटी पनि हुन्छ। अनि फेरि भनेको जति एकदम उपलब्ध के अरे धेरै मात्रामा सिडहरू पाइँदैन। त्यही भएर चाहिँ अब यो ल्याब बनिसकेपछि चाहिँ हामीले प्लान्टको सिडहरू मात्र नभएर कुनै पनि एक्सप्लान्टलाई लिएर चाहिँ माइक्रो प्रोपागेसन गरेर मल्टिपल एक्सप्लान्ट के अरे स्याम्पलिङहरू बनाउन सक्ने हुन्छ कि। अनि स्पेस पनि कम लाग्यो, अनि थोरै स्पेसमा अनि थोरै बजेटमा हामीले मल्टिपल प्लान्टहरूलाई चाहिँ यसरी इकोनोमिकली बाहिर लग्न सक्यो भनेपछि चाहिँ यसको चाहिँ धेरै फाइदा हुन्छ। अनि ट्राइफोलिटा भनेको त अब डिजिज रेसिस्टेन्ट नै हुन्छ। जस्तै अरू नर्मल सुन्तलाहरूमा त रुट रटहरू अनि अरू अरू डिजिजहरू पनि लाग्छ, तर यो प्रजातिको सुन्तलामा चाहिँ अब डिजिज नलाग्ने भावनाले चाहिँ यसको माइक्रो प्रोपागेसन गरेर बाहिर लग्ने हो। यसमा चाहिँ बिरुवाहरूमा त्यस्तो रोग किराहरू लाग्ने हुँदैन, किनकि हामीले एक्सप्लान्ट लिँदाखेरि नै एकदमै सावधानीपूर्वक के कुनै पनि कीटाणुहरू या फिर भाइरसहरू नभएको, ब्याक्टेरिया नभएको नै एक्सप्लान्टहरू लिएर आएको हुन्छौँ। त्यही भएर चाहिँ हामीले यो भित्र गर्दासम्म चाहिँ त्यस्तो एकदमै किराहरू त्यस्तो केही पनि हुँदैन। प्लान्टहरू डिजिज फ्री हुन्छ, रेसिस्टेन्ट होइन कि डिजिज फ्री हुन्छ। अनि फेरि त्यो डिजिज फ्री भइसकेको प्लान्टलाई चाहिँ अब हामीले multiple stage of plant tissue culture हुन्छ कि, जस्तै अब बाहिरदेखि एक्सप्लान्टहरूलाई लियो भनेपछि फर्स्टमा स्टेरिलाइजेसन गर्ने, त्यसपछि चाहिँ अब कल्चर गर्ने, मैले अघितिर देखाएँ। अनि त्यसपछि चाहिँ त्यो अब ठुलो हुँदै जान्छ, अनि त्यसलाई सब कल्चर गर्दा गर्दै हामीले मल्टिपल प्लान्टलेटहरू बनाउँछौँ कि यो भित्र चाहिँ। अनि त्यसलाई बाहिर लग्दाखेरि चाहिँ अब फर्स्टमा चाहिँ रुटिङ गराउनु पऱ्यो, त्यसको लागि चाहिँ अक्जिनहरू युज हुन्छ, अनि मल्टिप्लिकेसनको लागि चाहिँ साइटोकाइनिनहरू युज हुन्छ। अनि डिफ्रेन्ट टाइपको अक्जिनहरूलाई चाहिँ कति अनुपातमा हाल्ने त भन्नेको चाहिँ अब त्यो आफैले प्रोटोकल इस्टाब्लिस गर्नुपर्छ। अनि त्यो चाहिँ हामीले गरेको छौँ, अरू गर्दै पनि छौँ अझै अझै राम्रो गराउनलाई। अनि यहाँबाट रुटिङ भइसकेपछि चाहिँ अब प्राइमेरी हार्डनिङ, सेकेन्डरी हार्डनिङ भन्ने हुन्छ। त्यसको लागि चाहिँ आजभोलि एकदमै सबै कुराहरू भएको एउटा स्क्रिन हाउस चाहिन्छ, जसमा चाहिँ त्यो चाहिँ अहिले हामीहरूसँग बनाइसकेको चाहिँ छैन। तर अहिले हामीले टेम्पोररीको लागि चाहिँ बाहिरनिर हजुरले देख्नुभएको थियो होला, एउटा सानो त्यो छ ग्रिन हाउस यहाँनिर छिर्दाखेरि हो, त्यही ग्रिन हाउसमा चाहिँ अहिले हामीले प्राइमेरी हार्डनिङ गर्दैछौँ। अब यहाँभित्र भएको बिरुवालाई त हामीले सबै कुराहरू हामीले पुगाइदिएको हुन्छौँ कि, काइन्ड अफ हेट्रोट्रपिक हुन्छ कि बिरुवा, अटोट्रपिक हुन्छ नि त अरू बिरुवाहरू, यसको चाहिँ mixotrophic or heterotrophic mode of nutrition हुन्छ। त्यही भएर चाहिँ अब बिस्तारै बिस्तारै गरेर बाहिर ल्याउने, जस्तै अब यहाँको लाइट र बाहिरको लाइट फरक हुन्छ। यहाँ त अब कुनै पनि कीटाणुहरू, जस्तै अब म भित्र जाँदाखेरि पनि सबै मैले एप्रोनहरू त्यो सबै लगाएर, मास्क लगाएर, ग्लोभ्सहरू लगाएर जानुपर्ने हुन्छ। तर अब बाहिर जाँदाखेरि चाहिँ एकदमै यो बिरुवालाई एकैचोटि बाहिर लग्दाखेरि त त्यहाँ त सबै कुरा हुन्छ नि त, फङ्गस ब्याक्टेरिया सबै कुरा हुन्छ वातावरणमा चाहिँ। त्यही भएर अब यसलाई चाहिँ बिस्तारै बिस्तारै प्राइमेरी हार्डनिङ, सेकेन्डरी हार्डनिङ गर्दा गर्दै बाहिर लग्नुपर्छ। पछि सरासर त्यसलाई मिडियामा हालेर बिरुवा आएर अनि सिधै रुट गराएर बाहिर लग्ने हो भनेपछि चाहिँ म्याक्सिमम् 3 मन्थ जति लाग्छ। अनि फेरि हाम्रो चाहिँ अब यहाँ त्यो त गरेको त फाइदै हुँदैन, किनकि अब टिस्यु कल्चरको त मेन अब्जेक्टिभ भनेको नै अब हामीले त थोरैबाट धेरै निकाल्ने हो नि त। त्यही भएर त्यसलाई first stage of sub culture, second stage of sub culture भनेपछि चाहिँ अब जस्तै एउटाबाट एउटा हाल्यौँ हामीले के, त्यहाँबाट बिरुवा आयो, त्यसलाई कट गरेर अझै अर्कोमा हाल्ने, त्यसरी अब धेरैमा हाल्ने के। अनि त्यसबाट चाहिँ अब मल्टिपल बनाएर गर्दाखेरि चाहिँ अलिक टाइम लाग्छ, नत्र त 3-4 महिनामा सरासर निकाल्ने हो भने त्यस्तो हुनसक्छ।
यो टिस्यु कल्चरमा
रुमबाट चाहिँ 2400 जारको चाहिँ क्यापेसिटी छ यसमा चाहिँ। जो यो ट्र्याक के अरे ऱ्याकहरू देख्दै हुनुहुन्छ नि, त्यसमा चाहिँ सबै ऱ्याकमा 24वटा जारहरू अटाउन सक्छ। अनि एउटा जारमा 5वटा पनि म्याक्सिमम् बिरुवाहरूलाई रुटिङ गराउने हो भनेपछि चाहिँ 2400 इन्टु 5 गरेर निकाल्न सकिन्छ त्यो चाहिँ।